नमस्ते, आज हामी सालपा विकास बैंकको नयाँ आइपिओ बारे विस्तृतमा कुरा गर्दैछौँ। लगानीको यो नयाँ अवसरमा के कस्ता कुराहरू छन् त? ल आउनुहोस्, यसलाई राम्ररी केलाएर हेरौँ। ल, खबर के छ भने सालपा विकास बैंकले सर्वसाधारणको लागि आफ्नो आइपिओ मतलब प्राथमिक शेयर निष्कासन खुला गरेको छ। यो त शेयर बजारमा चासो राख्ने लगानीकर्ताहरूको लागि एउटा नयाँ अवसर नै हो नि, होइन त? कुनै पनि लगानीको कुरा गर्दा सबैभन्दा पहिले त नम्बरहरूमै ध्यान जान्छ, होइन र? त्यसो भए आउनुहोस्, यो आइपिओका मुख्य अङ्कहरू के के छन् त्यतैबाट सुरु गरौँ। ब्याङ्कले सर्वसाधारण लगानीकर्ताहरूको लागि जम्मा जम्मे 14,39,179 कित्ता शेयर खोलाएको छ। हो, आवेदन दिन मिल्ने कुल कित्ता संख्या यति नै हो। अब कुरा गरौँ मूल्यको। कति पर्छ त एक कित्तालाई? यसको मूल्य प्रति कित्ता 100 रुपैयाँ राखिएको छ। नेपालमा आइपिओको लागि यो त सामान्य अङ्कित मूल्य नै हो। अच्छा, कति कित्तासम्म आवेदन दिन पाइन्छ त? यहाँ एउटा सीमा तोकिएको छ। कम्तीमा 10 कित्तादेखि लिएर बढीमा 25,000 कित्तासम्मको लागि आवेदन दिन सकिन्छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, मितिहरू। यस्तो अवसरमा समयको ख्याल राख्नु एकदमै जरुरी हुन्छ, नत्र त छुट्न सक्छ। यो आइपिओको लागि आवेदन पुस 16 गतेबाट खुल्दैछ र छिटोमा बन्द हुने मिति हो पुस 20 गते। अब यदि पर्याप्त आवेदन परेन भने चाहिँ यो अवधि बढेर पुस 30 गतेसम्म पनि जान सक्छ। त्यसैले यी मितिहरू चाहिँ याद राख्नु पर्यो। ओके, अहिलेसम्म हामीले अवसरको कुरा गर्यौं, तर लगानीको अर्को पाटो पनि हुन्छ, त्यो हो जोखिम। अब यसबारे पनि कुरा गर्नु एकदमै आवश्यक छ। एउटा प्रश्न त मनमा आउँछ नै, आखिर यो लगानी कतिको जोखिमपूर्ण छ त? यसको जवाब हामीलाई क्रेडिट रेटिङले दिन्छ। हेर्नुहोस्, इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यो ब्याङ्कलाई आइआरएन सिङ्गल बी रेटिङ दिएको छ। अब यो रेटिङले के भन्छ त? यसले के सङ्केत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्वहरू समयमै तिर्न सक्ने क्षमतामा चाहिँ उच्च जोखिम छ। त्यसैले लगानीको निर्णय लिनु अघि यो कुरालाई एकदमै गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। ल त, अवसर र जोखिमको कुरा त भयो। अब यदि कसैले आवेदन दिने सोचिरहेको छ भने प्रक्रिया के छ त? कसरी आवेदन दिने? आउनुहोस् त्यो पनि हेरौँ। प्रक्रिया एकदमै सजिलो छ। यसको बिक्री प्रबन्धकको काम चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्दैछ। आवेदन दिनका लागि दुईवटा मुख्य तरिकाहरू छन्। एउटा त सिआसबा प्रणालीमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर र अर्को सायद सबैभन्दा सजिलो तरिका मेरो शेयरको सफ्टवेयर वा एपबाटै घरमै बसी बसी अनलाइन आवेदन दिने। भनेपछि कुरा के रह्यो त भन्दा एकातिर लगानीको एउटा नयाँ अवसर छ, अर्कोतिर क्रेडिट रेटिङले देखाएको उच्च जोखिम पनि छ। अब यो अवसर र जोखिम दुवैलाई राम्रोसँग तौलेर आफ्नो लगानीको निर्णय के लिने त्यो त हरेक लगानीकर्ताको आफ्नै विवेकको कुरा हो।